राजावादीहरू आज माइतीघर मण्डलामा भयो झडप। राजावादीहरू आन्दोलनमा उग्र बन्दै झनपछि झन आन्दोलन चर्काउने चेतावनी। राजाले राजगद्दीमा ल्याएर छान्ने जिकिर। राजावादीको दोस्रो दिनको आन्दोलनले काठमाडौँको यातायात ठप्प भयो अस्तव्यस्त। आधारभूत शिक्षा अध्ययन गर्ने विद्यार्थीको दर बढ्यो। एसिडीमा कति छन् त विद्यार्थी? देवीखोला खहरे बिरुवा सिँचाइ आयोजनाबाट तनहुँमा 100 परिवार लाभान्वित। उत्साहित हुँदै राजावादीहरू बदनाम हुँदै सरकार। अखिलका सबै कमिटीमा 32 वर्ष उमेर हद लागू हुने। ज्यान मुद्दामा आलमलाई सफाई दिने उच्चका न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी। गंगानारायण नेतृत्वमा नेसपाका 15 जनालाई माओवादीले केन्द्रीय सदस्य बनाउने। तन्त्रको पक्ष र विपक्षमा हिजो जनमत संग्रह भयो। अब राजासहितको नवीन सम्झौतामा जानुपर्ने राजेन्द्र लिङ्गदेनको जिकिर। संसद अवरोधबारे निर्णय गर्न माओवादीले बोलायो विज्ञसहित संसदीय दलको बैठक। विपक्षीको बटम लाइन गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिन आयोग गठन। प्रतिपक्षको चट्टानी अडान। गृहमन्त्री लेखकले राजीनामा नदिँदासम्म सदन चल्न दिँदैनौ, बजेट पारित गर्दैनौ। गृहमन्त्रीको राजीनामा नभएसम्म माओवादीले संसद चल्न नदिने। सदनलाई अवरोध खुलाउन सभामुखले बोलाए सचेतकहरूको बैठक। लागू औषध सहित एकजना पक्राउ। सदनको अवरोध हटाउन घिमिरेले बोलाए सचेतकहरूको बैठक। हट्ला त सदनको अवरोध। शिक्षामा 7.5 अर्ब बजेट थपियो। शिक्षकहरूको माग पूरा हुन ऐन पर्खिनु पर्ने। दिउँसो डम्मा बादल लागे रातभरि आँखा झिमिक्क हुँदैन। गरिबहरूको यस्तै छ नियति हजुर भन्दै यसरी बाढी पीडितहरूले गुनासो पोखे। तीन दिन सातै प्रदेशमा वर्षाको प्रक्षेपण। शान्ति बाटिकाबाट माइतीघर मण्डलामा पुग्यो राजावादीको आन्दोलन। राजावादी आन्दोलनमा हिजो भन्दा पनि धेरै मानिसहरू जम्मा भएको जिकिर। कति हजारले गर्दैछन् त आन्दोलन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था पुनर्स्थापना गर्न भन्दै बिहिबार जेठ 15 गतेदेखि अनिश्चितकालीन रूपमा आन्दोलन सुरु गरिएको छ। बिहिबार काठमाडौँको शान्ति बाटिकामा आन्दोलन गरेको राजावादीले शुक्रबार माइतीघर मण्डलामा आन्दोलन गरेका छन्। राजावादीको आन्दोलनका कारणले बानेश्वर सडक भने अस्तव्यस्त बनेको छ। यसअघि गत चैत्र 15 गते पनि काठमाडौँको तीनकुनेमा राज संस्थावादी समूहले प्रदर्शन गरेको थियो। त्यस क्रममा राजावादीहरूको आन्दोलन हिंसात्मक बनेपछि एक पत्रकारसहित दुईजनाको मृत्यु समेत भएको थियो। राज संस्था पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने राजावादी नेताहरूले दावी गरेका छन्। छाता लिएर आन्दोलन सुरु गरिएको छ। त्यस्तै महाकुलुङ गाउँपालिका 2 चौखी खिदो बस्ने 40 वर्षीय प्रेम कुमार कुलुङ राईको हत्या गरेको आरोपमा सोही ठाउँका 26 वर्षीय रघु कुलुङ राई पक्राउ परेका छन्। हत्या गरेको आरोपमा उनलाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको छ। रघुले आफ्नै घरमा प्रेमलाई बिहिबार राति बाँसको भाटा र लाठी प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। उपचारका लागि महाकुलुङ आधारभूत अस्पतालमा लगिएको उनको उपचारको क्रममा शुक्रबार बिहान मृत्यु भएको हो। प्रहरी चौकी बुलबाङ खटिएको प्रहरीले रघुलाई पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। साथै जिउँदै मान्छेलाई इट्टा भट्टामा पोलेर मारेको आरोपमा दोषी ठहर नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा दुई न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको जानकारी आएको छ। ज्यान मुद्दामा आलमलाई सफाई दिने उच्चका न्यायाधीशहरू विरुद्ध न्यायालयमा उजुरी परेको हो। नेकपा माओवादी केन्द्रका गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबाट एकतामा सहभागी भएका 15 जनालाई केन्द्रीय सदस्य बनाउने भएको छ। शुक्रबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा बसेको पदाधिकारीको बैठकले श्रेष्ठको नेतृत्वमा 15 जनालाई केन्द्रीय सदस्य बनाउने घोषणा गरेको छ। उता काठमाडौँको नागार्जुन माइक्रो बसबाट खसेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार बिहान नागार्जुन नगरपालिका 6 टेम्पो पार्क स्थित सडकमा बा प्र 01002 ज 7057 नम्बरको माइक्रो बस खसेर 38 वर्षीय कोपिला परियारको मृत्यु भएको जानकारी आएको छ। प्रहरी परिसर काठमाडौँका अनुसार कोपिलाको ज्यान गएको जनाएको हो।
काठमाडौँ महानगरपालिका नगर प्रहरी निरीक्षक बुद्धिमान नगरकोटीको निधन भएको छ। मृगौलामा समस्या देखिएपछि लामो समयदेखि डायलासिस गराइरहेका नगरकोटीको उपचारको क्रममा बुधबार बिहान निधन भएको छ। महानगर प्रहरी बलको अनुसार जेठ 11 गते घरमा लडेपछि नगरकोटीलाई अस्पतालमा भर्ना गरिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद मनिष झाले भिजिट भिसाको नाममा विदेश जान खोज्दा ठगीमा परेका नेपालीहरूको प्रमाणहरू 24 घण्टा 1000 भन्दा बढी सङ्कलन भएको दावी गरेको छ। आफ्नो पार्टीले संसदहरूले सुरु गरेको प्रमाण सङ्कलन अभियान यति ठूलो संख्यामा प्रत्यक्ष पीडितहरूको विवरण प्राप्त भएको उनले सुनाएका छन्। प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आम्दानी र खर्चको यथार्थपरक बजेट ल्याएको दावी गर्नुभएको छ। आज अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले आउँदो आर्थिक वर्ष 2082-83 को बजेट यथार्थपरक रहेको र आकारको विषयमा समेत धेरै टीका टिप्पणी नआएको बताउनुभयो। उहाँले अहिले स्रोतको सीमितताका बीच यथार्थमा रहेर अगाडि बढ्ने अवस्था रहेको र त्यसैअनुसार बजेट निर्माण गरेर आएको बताउनु भएको छ। बजेट कार्यान्वयन गर्न सकिने कार्यक्रम नै समेटिएको उहाँको भनाइ छ। बजेट कार्यान्वयन हुने शङ्का नगर्न आग्रह गर्दै उहाँले अर्थ मन्त्रालयको कार्ययोजना काम आजदेखि सुरु गरेको पनि बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले प्रदेश स्थानीय सरकारले पनि सन्तुलित बजेट निर्माण गर्न सक्ने गरी संघीय सरकारको बजेट आएको दावी गर्नुभएको छ। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको बजेटका लागि 19 खर्ब 65 करोडको सिलिङ दिएको थियो। अर्थमन्त्री पौडेलले हिजो आउँदो वार्षिक आर्थिक वर्षको लागि 19 अर्ब 64 करोड 11 64 अर्ब 11 करोड रुपियाँको बराबरको बजेट संघीय संसदमा प्रस्तुत गर्नुभएको छ। आउँदो आर्थिक वर्षका लागि चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड पुँजीगत 4 खर्ब 7 अर्ब 79 करोड र वित्तीय संस्था व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले आउँदो आर्थिक वर्षमा राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड बेहोर्ने योजना गरेको छ। बाँकी अपुग आन्तरिक र वैदेशिक ऋणबाट जुटाइने अर्थमन्त्री पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै राजवादीहरूले गणतन्त्र दिवसको दिन गरेको जनप्रदर्शन तथा आन्दोलनलाई ऐतिहासिक बनेको ठहर गरेका छन्। एमाले र राजवादीले एकअर्कालाई प्रतिकार गर्ने गरी आएको परस्पर विरोध अभिव्यक्तिहरूको कारणले सर्वसाधारणमा त्रास फैलिएको थियो, तर दुवै पक्षले शान्तिपूर्ण रूपमा आन्दोलन गरेका छन्। उत्साहित राजवादी र सरकार बदनाम भएको छ। सरकारको तर्फबाट सरकारमा रहेको नेकपा एमाले गरेको आन्दोलनमा छिटफुट मानिस देखिए पनि राजवादीले गरेको आन्दोलनमा बृहत्तर भेला र धेरै मानिसहरूको उपस्थितिले राजवादीहरू उत्साहित भएर गएका छन्। राजवादीहरूले केपी शर्मा ओलीलाई विभिन्न धम्कीहरू पनि दिएका छन्। हेलिकप्टर ठिक्क पार्न या राजवादीहरूसँग नवीन सम्झौता गर्न तयार हुन भन्दै ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले चेतावनी रूपमा यस्तो स्ट्याटस लेखेका छन्। राजवादीहरूले यस्तो स्ट्याटस लेखेपछि सरकारलाई धक्का पुग्न सक्ने सम्भावना बढेर गएको छ। के साँच्चीकै राजा फर्किने त होइनन् भन्ने कुराको त्रास जनतामा फैलिएको जनाइएको छ। जनताहरू एक पछि अर्को गर्दै राजावादी किताबमा उभिन थालेपछि सरकार धरापमा पर्ने र गणतन्त्र नै धरापमा पर्न सक्ने सम्भावनाका बाछिटाहरू देखिएको जनाइएको छ। उता सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले शुक्रबार विज्ञप्ति जारी गर्दै महत्वदानाथको भोटो देखाउने जात्राको दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बैठकमा गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणमा छलफल भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासको मालटारमा बसेको बैठकमा गृहमन्त्रीको राजीनामा आउन सक्ने बारेमा नेताहरूले ब्रिफिङ गरेका छन्। गृहमन्त्रीले राजीनामा दिन तयार भएको तर रोकिएको जनाइएको छ। गृहमन्त्री राजीनामा दिन तयार थिए, तर हिजो बजेटको दिन माओवादी केन्द्र लगायत विपक्षी दलहरूले लचक भएर संसद बैठक चल्न दिएपछि राजीनामा रोकिएको भए पनि 20 गतेको बैठकलाई अवरुद्ध गर्ने गरी विपक्षी दलहरूले तयार गरेको र राजीनामा नआएसम्म आन्दोलनलाई निरन्तर राखिरहने अडान लिएका कारणले राजीनामा आउनेमा ढुक्क भएको जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बिहिबार राज संस्थावादीहरूले गरेको प्रदर्शन स्थल रत्न पार्क र आसपासका क्षेत्रमा मोबाइल नेटवर्कमा समस्या देखिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै प्रवक्ता श्रेष्ठले प्रदर्शन स्थल रत्न पार्क लगायतका ठाउँमा नियोजित ढङ्गले या कुनै प्राविधिक गडबडीले हो त्यो थाहा भएन, तर इन्टरनेट चलेको थिएन, मोबाइलमा टावर पनि नदिएको उनले बताएका छन्। सरकारको नियत नै यस्तै भएको भए यो अत्यन्तै निन्दनीय र दुखद खबर हो। यदि कुनै प्राविधिक समस्या भएको भए त्यो सबैलाई पर्न सक्ने सम्भावना भएको उनले स्ट्याटस मार्फत जानकारी दिएका छन्।
यस्तै उता पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सहपरिवार नारायणहिटी जाने भएका छन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु र भाउजू वीरेन्द्र र ऐश्वर्या सहित शाही परिवारका सदस्यको सम्झनामा दीप प्रज्वलन गर्न उनी परिवारसहित त्यहाँ जान लागेको जानकारी आएको छ। पूर्व राजासहित सहपरिवार नारायणहिटी जाने भन्ने खबर आएको जानकारी आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, हृदयेन्द्र नाति लगायतका परिवारका सबै सदस्य जाने भएका हुन्। ललितपुर महानगरपालिका 14 स्थित नखीकोटमा खाजा खाना होटेलमा प्रवेश गरेका युवकको शंकास्पद मृत्यु भएको छ। जेठ 14 गते मध्याह्न काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 5 घर भएका 23 वर्षीय टुकेश मगरको मृत्यु भएको जानकारी आएको छ। मृत्यु के कारणले भयो शंकास्पद भएको जनाइएको छ। नास्ता खान होटेलमा छिरेका उनको मृत्यु भएको जनाइएको छ।